नमस्कार, म chef Premlal Ghising, global Nepalese chef फेडरेसनको सचिव। आज म तपाईँहरूलाई फेरि मेरो यात्राको बारेमा जानकारी गराउन चाहन्छु। हामी जिरीको बसाइ सकेर अब चरीकोटको यात्रामा अघि बढ्न लागेका छौँ। जिरीको बसाइ र यहाँको जिरेल खाना सम्बन्धी अध्ययन गर्दै गर्दा हामीलाई सहयोग गर्नुहुने प्रीति जिरेल, कुमारनाथ योगी, आदरणीय टेकबहादुर जिरेल सर, स्थानीय जनप्रतिनिधिहरू लगायत सम्पूर्ण जिरीवासीलाई म र मेरो टिमको तर्फबाट मनैदेखि धन्यवाद दिन चाहन्छु। जिरीको बसाइमा हामी कुमारनाथ योगीको होमस्टेको पहिलो पाहुनो हुने सौभाग्य पायौँ। उहाँहरूले हामीलाई गर्नुभएको स्वागत, त्यहाँ बस्दा गर्नुभएको नम्र व्यवहार, खानपानमा सचेतना, साथै बिदाईको बेलामा देखाउनु भएको उदारता यति सभ्य र भव्य थियो। त्यस्तो सत्कार हामीले हाम्रो होटल म्यानेजमेन्ट पढ्ने विद्यार्थीलाई कुनै पनि किताबको कोषबाट दिन सक्दैनौँ। मलाई त अझ यस्तो लाग्यो, हाम्रा विद्यार्थीलाई हस्पिटालिटीको शिक्षा लिनलाई नेपालको गाउँघरका कुना कानामा पाहुनो बनाएर पठाइदियो। सत्कार के हो उनीहरूले त्यहाँबाट धेरै सिकुन्। अब हामी जिरीको बसाइ सकाएर चरीकोटको यात्रामा निस्किएका छौँ। जिरीदेखि चरीकोटसम्म हामीसँगै यात्रामा आएर चरीकोटमा बसोबासको व्यवस्था मिलाइदिने सेफ शङ्कर जिरेललाई विशेष धन्यवाद दिन चाहन्छु। चरीकोटमा बसेर हामीलाई थामी समुदायको खानाको बारेमा रिसर्च गर्न सहयोग गर्नुहुने पत्रकार प्रभु जिरेल र पत्रकार जीवन लामाज्यूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको सहयोगले हामी थामी बस्तीमा जोडिएर त्यहाँको उहाँहरूको पुर्ख्यौली खानपानको बारेमा अध्ययन गर्ने मौका मिल्यो। 2 दिनको थामी बस्तीको बसाइमा हामी सँगसँगै हिँडेर हरेक कुरामा साथ र सहयोग गरिदिनुहुने, थामी बस्तीमै बसोबासको व्यवस्था मिलाइदिने थामी समाजका अध्यक्ष तथा मेरा मित्र नितेश थामीज्यूलाई धन्यवाद दिन चाहन्छु। उहाँकै सहयोगले हामीले थामी समुदायको खानपानका साथै रहनसहन र संस्कृतिको बारेमा धेरै कुरा जान्न पायौँ। उहाँले हामीलाई एउटा घनाघस्यको उकाल उकालेर एउटा सम्म मैदानमा पुर्याउनु भयो, जहाँ थामी समुदायको विशाल सङ्ग्रहालय निर्माण भइरहेको रहेछ। उहाँहरूको धार्मिक, सांस्कृतिक पहिचान बोकेको ठाउँहरू हेर्ने घुम्ने अवसर पायौँ। विशेष गरी थामी समुदायको राजा रानीले भात पकाएर खाएको चुलो, हात हतियार धार लगाएका ढुङ्गाहरू अवलोकन गर्ने मौका पनि पायौँ। यो सबै अवसरका लागि सम्पूर्ण थामी बस्तीलाई धन्यवाद दिन चाहन्छु। यसरी मेरो यात्रालाई अगाडि बढाउन सहयोग गर्नुहुने Global Nepalese Chef Federation, Chef Association of Nepal र देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली सेफहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। लायन्स क्लब 325 B1 का सम्पूर्ण लायन्स प्रेमीहरूलाई पनि मनैदेखि धन्यवाद छ। मलाई व्यक्तिगत रूपमा र संस्थागत रूपमा सहयोग गर्ने सहयोगी मनहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको सहयोगलाई मेरो नेपाली मौलिक खानाको किताब र डकुमेन्ट्रीमा समावेश गरेर अमर बनाउनेछु। नेपाली खाना र सत्कारको बारेमा जानकारी लिनको लागि यो मेरो युट्युब च्यानललाई सब्सक्राइब, सेयर र कमेन्ट गरिदिनुहोला। धन्यवाद।